नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। व्यवस्थापिका संसदबाट आर्थिक वर्ष 2074-75 को बजेट पारित। आर्थिक वर्ष सुरु हुनु अघि नै पारित भएको पहिलो संघीय बजेट। निर्वाचन क्षेत्र निर्धारणलाई लिएर सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्र बीच विवाद। 240 क्षेत्र कायम राख्ने कंग्रेसको प्रस्तावमा माओवादी केन्द्रको बिमति। लेखा समितिद्वारा एनसेललाई नेपालबाट रकम लैजानमा रोक। एनसेललाई कुनै पनि बहानामा रकम विदेश लैजान नदिन राष्ट्र ब्याङ्कलाई निर्देशन। कान्तिपुर टेलिभिजन आजबाट 15औं वर्षमा प्रवेश। टेलिभिजन अत्याधुनिक स्टुडियोबाट एचडी प्रविधि सहित प्रसारणमा जाने तयारी। र ए डिभिजनको फुटबल लिग नियमित नहुँदा राष्ट्रिय टिम निर्माणमा समस्या, खेलाडीहरू आर्थिक रूपमा कमजोर बन्दै।
व्यवस्थापिका संसदले आर्थिक वर्ष 2074-75 का लागि पूर्ण बजेट पारित गरेको छ। संसदको आजको बैठकले राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक स्वीकृत गरेपछि पूर्ण बजेट पारित गर्ने सबै प्रक्रिया पूरा भएको हो। हरेक वर्ष जसो बजेट सत्ता राजनीतिको बार्गेनिङको माध्यम बन्दै आए पनि आर्थिक वर्ष सुरु हुनु अघि नै पारित भएको यो पहिलो संघीय बजेट हो।
राष्ट्र ऋण उठाउने विधेयक 2074लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्र ऋण उठाउने विधेयक 2074 बहुमतले पारित भएको घोषणा गर्दछु।
विधेयकमाथि टिप्पणी गर्दै सांसदहरूले बजेट लक्षित क्षेत्रमा र समयमै कार्यान्वयन हुनुपर्नेमा जोड दिएका थिए। सरकारले समयअनुसार नीतिहरू परिवर्तन गर्नुपर्ने भए पनि सांसदहरूको सुझाव रहेको थियो। आगामी वर्षका लागि विनियोजन विधेयक संसदले यसअघि नै पारित गरिसकेको छ। पूर्ण बजेट पारित भएकाले साउन 1 गतेदेखि नै कार्यान्वयनमा आउनेछ। अर्थमन्त्री कृष्णबहादुर महराले जेठ 15 गते संसदमा आर्थिक वर्षका लागि 12 खर्ब 78 अर्ब 99 करोड रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको थियो। संविधान बमोजिम 165 निर्वाचन क्षेत्र बनाउन आयोग गठनको प्रक्रिया सुरु नहुँदै निर्वाचन क्षेत्र निर्धारणको विषयमा सत्ता साझेदार नेपाली कांग्रेस र माओवादी केन्द्रबीच विवाद देखिएको छ। निर्वाचन आयोगले साउन 15 गते भित्र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन माग गरिरहेका बेला सत्ता नेतृत्वकर्ता कांग्रेसले अहिलेकै 240 क्षेत्र कायम गर्ने प्रस्ताव राखेपछि माओवादी केन्द्रले असहमति जनाएको हो। जनसंख्या र भूगोलका आधारमा प्रत्यक्ष निर्वाचनका लागि 165 क्षेत्र निर्धारण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर कांग्रेसले माघ 7 भित्र प्रदेश र संघको निर्वाचनका लागि दलहरू सहमत भए आयोग नै गठन नगरी 240 क्षेत्र कायम राखेर निर्वाचनमा जान सकिने बताएको छ।
निर्वाचन क्षेत्रको पुनर्संरचनाले झन यो चाहिँ ढिलाइ हुने हो भने यो विकल्प पनि हुन्छ कि भन्ने सन्दर्भमा यो कुरा प्रवेश भएको हो। तर आखिरकार फेरि सबैको सहमतिले नै त्यो कुरा चाहिँ टुङ्गिने हो र यसो बुझ्दाखेरि एमाले लगायत अरू दलहरूको पनि यसमा चाहिँ यो पनि राम्रै विकल्प हो भन्ने किसिमबाट आएको पनि छ।
माओवादी केन्द्रले भने संवैधानिक व्यवस्था अनुसार आयोग गठन गरेर निर्वाचन क्षेत्र निर्धारण गरिनुपर्ने बताएको छ। अहिलेकै क्षेत्र कायम राख्ने प्रस्ताव संविधान र परिवर्तन विरोधी हुने माओवादीको बुझाइ छ।
अहिलेको संविधान भर्खरै संविधान बनेको छ र संविधान कार्यान्वयनको पक्षमा छ र यो कार्यान्वयनको पक्षमा भइरहेको बेलामा फेरि क्षेत्र निर्धारण र गर्ने र सांसदको संख्या हिजोकै पुर्याउने भन्ने चाहिँ अहिलेको संविधानभन्दा हिजोको पुर्याउने भन्ने जो विचार बाहिर आएको छ, यसले चाहिँ परिवर्तनको एजेन्डालाई कमजोर पार्छ भन्ने चाहिँ विश्लेषण छ, हाम्रो विश्लेषण चाहिँ।
स्रोतका अनुसार माओवादी भित्र समानुपातिक व्यवस्था कायम भए अहिलेकै संख्या कायम राख्न सकिने विषयमा पनि छलफल भएको छ। तर यस विषयमा पार्टीले औपचारिक निर्णय गरिसकेको छैन। निर्वाचन क्षेत्र निर्धारणका विषयमा दलहरूबीच छलफल भए पनि ठोस सहमतिमा पुग्न सकेका छैनन्।
संविधान संशोधनबारे सहमति खोज्न बस्ने भनिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूको बैठक आज पनि बस्न सकेन। एकाअर्काको तीव्र विरोध गर्दै आएका एमाले र राजपा नेपाल बीच पछिल्लो केही दिन यता पनि संविधान संशोधनका विषयमा द्विपक्षीय छलफल गर्ने सहमति भएको थियो। दुई दलका शीर्ष नेताहरूबीच हिजो बुधबारका लागि तय गरिएको औपचारिक वार्ता समेत अन्तिम समयमा आएर राजपाका नेताहरूले स्थगित गरेको एमाले जनाएको छ। दुई दलबीच आज पनि फेरि भेटवार्ता गर्ने भनिए पनि नेतृत्वले पहल नगर्दा वार्ता हुन नसकेको राजपाका एक नेताले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। संविधान संशोधनका मुद्दालाई लिएर फरक धारमा उभिएका एमाले र राजपा बीचको सम्बन्धमा केही सुधार आएको दुवै पक्षका नेताहरूले बताएका छन्। दुई दलका दोस्रो तहका नेताहरूले संविधान संशोधनकै विषयलाई लिएर अनौपचारिक वार्ता समेत सुरु गरिसकेका छन्। एमाले पनि राजपाले उठाएको संशोधनको मुद्दालाई सम्बोधन गरेर अघि बढ्ने पक्षमा केही नरम देखिएको एमाले नेताहरूको भनाइरहेको छ। सरकारले मुख्य सचिवमा राजेन्द्र किशोर छेत्रीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले वरिष्ठताका आधारमा सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव छेत्रीलाई मुख्य सचिवमा नियुक्त गरेको हो।
वरिष्ठताको आधारमा मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई गरिएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि फिनल्यान्ड र जापान सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरिएको छ। फिनल्यान्ड सरकारबाट करिब 2 अरब 36 करोड र जापान सरकारबाट करिब 27 करोड 47 लाख रुपियाँ प्राप्त हुन्छ।
कानून सेवाबाट प्रशासन समूहमा सरुवा हुँदा तत्कालीन सहसचिव छेत्रीको सरुवामा लोकसेवा आयोगले असहमति जनाएको थियो। प्रशासन समूहमा आएपछि छेत्रीले उपराष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र ऊर्जा मन्त्रालयको सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो। मुख्य सचिवमा बढुवा हुनुभएका छेत्रीले 58 वर्ष उमेर पूरा गरी कार्तिक 8मा अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। तत्कालीन मुख्य सचिव सोमलाल सुवेदी आफ्नो पद अतिरिक्त समूहमा राखी काजमा एडीबीमा वैकल्पिक कार्यकारी निर्देशक बन्न गएपछि आज सरकारले छेत्रीलाई मुख्य सचिवमा नियुक्त गरेको हो। यसैबीच बहालवाला मुख्य सचिव सोमलाल सुवेदीलाई सरकारी सेवामै राखेर एडीबीमा पठाएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध जनाएको छ। संसदको आजको बैठकमा एमालेका सांसदहरूले निवर्तमान मुख्य सचिव सुवेदी सरकारी सेवाको अतिरिक्त समूहमा रहेरै एडीबीमा जागिर खान गएको भन्दै प्रश्न उठाएका हुन्। सुवेदीलाई त्यसरी पठाउँदा नेपालको अन्तर्राष्ट्रिय छविमा आँच आएको भन्दै नेकपा एमाले र नेमकिपाका सांसदहरूले सो कार्यमा सरकार तथा मन्त्रीहरू समेत दोषी रहेको आरोप लगाएका छन्। निर्वाचन आयोगले आवश्यक कानून र निर्वाचनको मिति प्राप्त नहुँदासम्म प्रदेश र प्रतिनिधि सभा निर्वाचनको ठोस तयारी अघि बढाउन नसकिने जनाएको छ। मतदाता नामावली अद्यावधिक गर्न लागेको आयोगले अन्य तयारीका सम्बन्धमा भने छलफल बाहेक केही गर्न नसकिने जनाएको हो। निर्वाचनका लागि क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पनि ऐन र मिति जतिकै आवश्यक छ। मिति घोषणापछि मात्रै मतदाता नामावलीलाई अन्तिम रूप दिने, मतपत्र छपाउने तथा सामग्री व्यवस्थापनको काम गर्न सकिने आयोगले प्रश्न पारेको छ।
पछि सबभन्दा पहिले हामीले कट अफ डेट भन्छ, मतदाता नामावलीलाई अन्तिम रूप दिन सक्छौँ। सामग्रीहरू खरिद गर्नको लागि हामी टेन्डरहरू आह्वान गर्न सक्छौँ, कर्मचारीलाई बोलाएर तालिम दिन सक्छौँ, कर्मचारीहरू नियुक्ति गर्न सक्छौँ र हाम्रो निर्वाचन अधिकृतहरू नियुक्ति गर्ने लगायतका सबै कामहरू ठ्याक्कै मिति घोषणा भइसकेपछि मात्रै ती सुरु हुन्छन्।
निर्वाचन आयोगले असार मसान्तभित्र प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन ऐन माग गरेको छ। तर ती विधेयक अहिले संसद सचिवालयमा दर्ता मात्रै भएकाले आयोगले प्राप्त गर्न अझै केही समय लाग्ने देखिन्छ। यस्तै आयोगले साउन 15 गतेभित्र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन माग गरेको छ, तर अहिलेसम्म आयोग नै गठन भएको छैन। यसले आयोगको कार्यतालिका नै प्रभावित हुने देखिएको छ। आज आदिकवि भानुभक्त आचार्यको 204औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा भानु प्रतिष्ठानले राजधानीमा बृहत र्याली निकालेको थियो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानबाट सुरु भएको र्याली पुतली सड़क, बागबजार, शान्ति पाटिका, जमल घण्टाघर हुँदै पुनः प्रज्ञा प्रतिष्ठानमा पुगेको थियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली भाषा साहित्यमा आदिकवि भानुभक्तले पुर्याएको योगदानको उच्च सम्मान गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले नेपाली भाषाले सबै नेपालीलाई एकताको सूत्रमा जोडेको चर्चा गर्नुभयो। कार्यक्रममा साहित्यकार जगमान गुरुङ र गीता केसरीलाई सम्मान गरियो। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुको चुदिरमघामा जन्मनुभएका आदिकवि भानुभक्त आचार्यले संस्कृत भाषामा रहेको रामायणलाई नेपाली भाषामा अनुवाद गरेर नेपाली भाषा साहित्यमा अतुलनीय योगदान पुर्याउनु भएको छ। आदिकवि भानुभक्त आचार्यका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायतका साथै दर्जनौं फुटकर रचना पनि प्रकाशित छन्। उहाँले आफ्ना कृति मार्फत मानिसलाई नैतिक र व्यवहारिक शिक्षा दिनुभएको छ। त्यस्तै समाजका यथार्थपरक घटना र परिवेशलाई पनि भानुभक्तले साहित्य सिर्जना मार्फत चित्रण गर्नुभएको छ। भानुभक्तले नेपाली भाषामा अनुवाद गर्नुभएको रामायण नेपालीको जनजिब्रोमा अहिले पनि निकै नै लोकप्रिय छ। आज भारतको दार्जीलिङ लगायत नेपाली भाषी रहेका विभिन्न स्थानमा पनि भानु जयन्ती भव्य रूपमा मनाउने गरिन्छ। विक्रम सम्वत 1923मा उहाँको निधन भएको थियो। नेपाली साहित्य क्षेत्रका मूर्धन्य व्यक्तित्व एवं राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँ चुदिरम्घाको जन्मघर खण्डहर बन्दै जान थालेपछि भानु शिखर कोटेरी नामक गुरु योजना नै बनाएर संरक्षणको काम अघि बढाइएको छ। गुरु योजनाबाट भानु जन्मस्थलको संरक्षण र विकासमा सहयोग पुग्ने स्थानीयको विश्वास छ।
आदिकवि भानुभक्त आचार्यको जन्मघर खण्डहर बन्दै जान थालेपछि भानु जन्मस्थल विकास समितिले शिखर कोटेरी गुरुयोजना बनाएर जन्मस्थल संरक्षण थालेको छ। भानु शिखर कोटेरी गुरुयोजना अनुसार पहिलो चरणमा 1 करोड 30 लाख रुपियाँको लागतमा रामायण भवन निर्माण भइरहेको छ। रामायण भवन सम्पन्न भएपछि भानु गृह, संग्रहालय, अतिथि गृह गरी 19 करोड रुपियाँको लागतमा 10 वर्षभित्र गुरुयोजना निर्माण सम्पन्न गर्ने लक्ष्य समितिको छ।
रामायण भवन भयो, अतिथि गृह भयो, पुस्तकालय भयो, संग्रहालय भयो, त्यसै चमेनागरी, विभिन्न यस्ता चाहिँ संरचनाहरू हाम्रो लगभग लगभग 19 करोडमा चाहिँ बन्ने लक्ष्य छ। र यसको लक्ष्य हामीले पूरा गर्नको लागि हामी अब आउने 10 वर्षभित्र यो गुरु योजनाहरू सम्पन्न गर्ने हाम्रो लक्ष्य राखिएको छ।
गुरु योजनापछि भानु जन्मस्थलको संरक्षण र विकासमा सहयोग पुग्ने स्थानीयको विश्वास छ। भानु शिखर कोटेरी गुरु योजना अनुसार सरकारले बजेट विनियोजन गरे भानु जन्मस्थलको विकास हुने भानु जन्मस्थल विकास समितिले जनाएको छ।
हामीले भानु जन्मस्थल विकास समिति एउटा गुरु योजना लिएर अगाडि बढिराखेका छौँ। त्यो गुरु योजना अनुसार सरकारले बजेट राखिदियो भने सरकारले यो भानु एउटा पर्यटकीय तीर्थस्थल बन्छ।
भानु शिखर कटेरी समयमै सम्पन्न गरी चुदी रम्घालाई साहित्यिक पर्यटकीय केन्द्र बनाउन स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, चुदी, तनहुँ।
आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका अवसरमा आज राजधानीमा आयोजित कार्यक्रमका सहभागीले भानुभक्त आचार्यद्वारा लिखित विभिन्न कविता वाचन गरेका छन्। जनताको आवाजमा आज आदिकविको सम्मानमा वाचन गरिएका कविताका अंश देखाउँदैछौँ।
जनताको आवाज।
तरबार कटार घुँडा खुकुरी पिस्तोल र बन्दुक सम्म भिरी, अति शूर र वीर भरी नगरी झत कुनसरी कान्तिपुरी नगरी।
बादलले अरू ढाक्छ ढाक्छ अरू क्या, श्री सूर्यलाई पनि लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी।
बेला त यो हो जानपनमा मेरा त यही निश्चय हुन्छ मनमा, जाउँ गरे फर्की सदाई जाओस्, मेरी माता सित रिस नआओस्।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही किया पर्या चरणमा खुसी गराया पनि।
पर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भनी कुवा खनायो। घाँसी घरको दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
कान्तिपुर टेलिभिजन आजबाट 15 वर्षमा प्रवेश गरेको छ। 14 वर्ष अघि राजधानी केन्द्रित प्रसारणबाट सुरु भएको हाम्रो यात्रा आज संसारभर फैलिएको छ।
14 वर्ष अघि राजधानी केन्द्रित प्रसारणबाट सुरु भएको हाम्रो यात्रा आज संसारभर फैलिएको छ। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ पस्किरहेको कान्तिपुर टेलिभिजन अहिले विश्वका 80 भन्दा बढी देशमा हेर्न सकिन्छ। यस्तै संसारभर रहेका नेपाली माझ इन्टरनेट मार्फत कान्तिपुर टेलिभिजन पहिलो रोजाई बनेको छ। 15औं वर्षमा कान्तिपुर टेलिभिजनलाई दर्शकले नयाँ रूपमा हेर्न पाउनुहुनेछ। अबका केही महिनाभित्रै कान्तिपुर टेलिभिजन अत्याधुनिक स्टुडियोबाट एचडी प्रविधि सहित प्रसारणमा जाने तयारीमा छ। प्रविधि र नयाँ मिडियाको आगमनसँगै आएका चुनौतीलाई चिर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न नयाँ कार्यक्रम टेलिभिजनबाट प्रसारण गर्ने तयारी भइरहेको छ।
हामीले धेरै मेहनत गरेर 14 वर्ष बितायौँ, तर काम गर्दै जाँदाखेरि त्यसको खासै पत्तो हुँदो रहेछ। केही महिनाको अवधिमै कान्तिपुर टेलिभिजन हाई डेफिनेसनमा जान्छ। दर्शकहरूले नेपाली टेलिभिजनलाई अब डाइरेक्टली अन्तर्राष्ट्रिय क्षेत्रका टेलिभिजनहरूसँग दाँजेर हेर्ने अवस्था आइसकेको छ।
14 वर्ष यता हरेक परिवर्तनको जीवन्त साक्षी बनेको कान्तिपुर टेलिभिजन लोकतान्त्रिक आन्दोलन, संविधान सभा मार्फत संविधान जारी भएको क्षण हुँदै 20 वर्षपछि भएको स्थानीय तहका दुवै निर्वाचन लगायत ऐतिहासिक घटनाक्रममा नेपाली जनताको विश्वसनीय माध्यम बनिरह्यो। देशका सबैजसो जिल्लाबाट प्रत्यक्ष प्रसारण जोडेर नेपाली टेलिभिजनमा नयाँ अध्यायको सुरुवात कान्तिपुरले गरेको छ।
देखिरहेका आम समाचार, सतहका समाचार मात्रै होइन कि जनताको तहमा पुग्न पनि जरुरी छ र जनता के सोचिरहेछ भन्ने कुरालाई पनि टेलिभिजनमा ल्याउन जरुरी छ। र अक्सर हाम्रो टेलिभिजनको एउटा ठूलो कमजोरी भनेको सहरका एलिटहरू मात्रै अथवा सहरका सीमित वर्गहरूको मात्रै टेलिभिजन भएको छ, न कि अब टेलिभिजन आम नागरिकको बनाउनु उत्तिकै महत्त्वपूर्ण।
कान्तिपुरबाट उत्पादन गरिएका Top Talk, Fireside, MNS, Sarokar, Call Kantipur, What the Flop लगायतका कार्यक्रम दर्शकमाझ सर्वाधिक मन पराइएका छन्। 15 वर्ष प्रवेशको संघारमा 14 वर्ष यता दर्शकबाट पाएको सकारात्मक प्रतिक्रिया र रचनात्मक सुझावले हामीलाई थप जिम्मेवार हुन प्रेरणा प्रदान गरेको छ। कान्तिपुर टेलिभिजन लोकतन्त्र, मानवाधिकार र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै सत्य तथ्य र विश्वसनीय समाचार प्रवाह गरिरहने प्रतिबद्धता व्यक्त गर्दछ।
कान्तिपुर टेलिभिजन आजदेखि 14 वर्ष पूरा गरेर 15औं वर्षमा प्रवेश गरेको छ। आम दर्शक तथा शुभचिन्तकहरूको मायाकै कारण हामीले छोटो अवधिमा स्थापित हुने अवसर पाएका छौं। यसै अवसरमा अब प्रस्तुत छ विशेष सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। अनेकौं आरोह अवरोह पार गरी आजदेखि हामी 15औं वर्षमा प्रवेश गरेका छौं। टेरेस्ट्रियल प्रसारणबाट सुरु भएको कान्तिपुर टेलिभिजन नवीनतम प्रविधिको उपयोग गर्दै सेटेलाइट र युट्युब मार्फत हामी 24 घण्टा संसारभर तपाईहरूसम्म पुग्न सक्ने भएका छौं। हामीलाई माया गरेर आजको अवस्थामा पुर्याउन सहयोग गर्नुहुने तपाई सम्पूर्ण आदरणीय दर्शक तथा शुभेच्छुकहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौं। टेलिभिजन विलासिताको वस्तु हो भनेर बुझ्ने सामाजिक मान्यता नेपाली आकाशमा हाम्रो आगमनपछि परिवर्तन मात्र भएको छैन, आम जनताका लागि सूचना, शिक्षा तथा मनोरञ्जन प्राप्त गर्ने सबैभन्दा भरपर्दो माध्यमका रूपमा स्थापित हुन पुगेको छ। अर्थात् टेलिभिजन जीवनको अभिन्न अङ्ग जस्तै भइसकेको छ। सधैँ ठूला बडाका भाषण र अनुहार मात्र देखिने टेलिभिजन कान्तिपुरको आगमनसँगै आवाजविहीनहरूको आवाज प्रतिबिम्बित हुने माध्यमका रूपमा स्थापित हुन पुगेको छ। सूचना, समाचार र विचार मार्फत लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने जिम्मेवारी निर्वाह गर्दै व्यावसायिक र उत्तरदायी पत्रकारिताको हाम्रो यात्रा जारी छ। कान्तिपुर टेलिभिजनको स्थापना यता मुलुकमा राजतन्त्रको अन्त्य र गणतन्त्र बहाली मात्र भएन, संविधान सभाबाट संविधान समेत जारी भयो। अब संविधानको कार्यान्वयन र तीव्र विकास निर्माण मुलुकको प्राथमिकता बन्नुपर्छ। 2072 सालको विनाशकारी भूकम्पमा होस् वा बाढी पहिरो लगायतका प्राकृतिक विपत्ति, आम दर्शकलाई सुसूचित गराउने जिम्मेवारीबाट हामी कहिल्यै डगमगाएनौं। सरकार र सरकारवाला पक्षलाई जनताप्रति उत्तरदायी बनाउने कर्तव्य पालना गरि नै रह्यौं। हामी हाम्रा सम्पूर्ण दर्शकलाई विश्वास दिलाउन चाहन्छौं, आगामी दिनमा पनि आधुनिक सूचना प्रविधि अँगाल्दै व्यावसायिक र जनउत्तरदायी पत्रकारिता मार्फत हामी समाज परिवर्तनको यात्रामा अझ बढी परिपक्व भूमिका निर्वाह गर्न प्रतिबद्ध छौं।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवादास्पद कर फर्च्यौट आयोगका पदाधिकारी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्ने निर्णय गरेको छ। अख्तियारको आज दिउँसो बसेको बैठकले कर फर्च्यौट आयोगका अध्यक्ष लम्बध्वज महत, सदस्य उमेश ढकाल र आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध झण्डै 11 अर्ब रुपैयाँ बराबरको भ्रष्टाचारको मुद्दा दायर गर्ने निर्णय गरेको हो। अख्तियारको निर्णयपछि आजै दिउँसो 4 बजे निलम्बित शर्मा सहित फाइल विशेष अदालतमा पेश भए पनि रुजु गर्ने समय अभाव भएपछि अख्तियार नै फर्काइएको छ। फाइल ठूलो भएकाले आजै रुजु गर्न सम्भव नभएकाले भोलिसम्मका लागि अख्तियार नै पठाइएको विशेष अदालतका प्रवक्ता जगन्नाथ शर्मा पौडेलले जानकारी दिनुभयो। कर फर्च्यौट आयोगका सदस्य सचिव गत जेठ 19 गतेदेखि अख्तियारको हिरासतमा हुनुहुन्छ भने अध्यक्ष महत र सदस्य ढकाल फरार छन्। शर्मालाई अख्तियारले गैरकानूनी थुनामा राखेको भन्दै श्रीमतीले बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतले भोलिका लागि अदालतमा बन्दी सहित लिखित जवाफ लिएर उपस्थित हुन आदेश दिएको छ। पोखरा लेखनाथ महानगरपालिकाको पहिलो नगर सभाले पूर्वाधार विकासलाई प्राथमिकता दिँदै 4 अर्ब रुपैयाँ बढीको बजेट सार्वजनिक गरेको छ। पहिलो पटक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै निर्वाचित प्रतिनिधिले महानगरको पर्यटन विकासलाई प्राथमिकता सहित पोखरामा मेट्रो रेल सञ्चालन गर्ने सम्मका योजना सार्वजनिक गरेका छन्।
पोखरा लेखनाथ महानगरपालिकाले पहिलो नीति तथा कार्यक्रम मार्फत मेट्रो रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरेको छ। महानगरका 33वटै वडामा सडक सञ्जाल विस्तारसँगै चक्रपथ निर्माण गर्ने, सौर्यबत्ती तथा सीसी क्यामेरा जडान गर्ने योजना नीति तथा कार्यक्रममा समेटिएको छ। भौतिक संरचना तथा घर निर्माणलाई व्यवस्थित गरी पोखरालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने भन्दै पूर्वाधार विकासमा 1 अर्ब 36 करोड 53 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। पर्यटन विकासका लागि पूर्वाधार निर्माणलाई जोड दिएको छ भने ताल तलैया संरक्षण, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रलाई प्राथमिकतामा राखी 4 अर्ब 4 करोड रुपियाँको बजेट सार्वजनिक गरिएको छ।
पोखराभित्र मेट्रो रेल सञ्चालनको सम्भाव्यता अध्ययन गरिनुको साथै पोखरा लुम्बिनी फास्ट ट्र्याकको सम्भाव्यता अध्ययन गरिनेछ।
धेरै महत्वाकांक्षी योजना र भाषण भन्दा पनि महानगरका शहरी क्षेत्र तथा गाउँका आधारभूत आवश्यकता पूरा गर्ने गरी काम गर्नुपर्ने महानगरवासीको भनाइ छ।
नीति तथा कार्यक्रमको बजेटमा अब भाषणमा धेरै कुराहरू समेटिएका छन्, तर हामीलाई आशा गर्छौँ ती सम्पूर्ण कुराहरू कार्यान्वयनमा आयो भने धेरै राम्रो हुन्छ।
सहरलाई भन्दा नि गाउँलाई हेर्नु छ, त्यो आवश्यकता त्यहाँ धेरै देखिन्छन् हैन। जति अब त्यो बजेट त त्यो हामीले यो पुरा गर्नको लागि त त्यो बजेटले त जहाँसम्म लाग्छ पुग्दैन क्या।
1 अर्ब 82 करोड रुपियाँ केन्द्रको अनुदान रहेको यस महानगरमा विभिन्न सेवा शुल्क र करबाट गरी 2 अर्ब 20 करोड रुपियाँ आन्तरिक आम्दानीको लक्ष्य राखिएको छ। महानगरले रूपताल र बेगनासतालको पानी लिफ्ट गरी विद्युत उत्पादन गर्ने, सेती र मादीको पानी प्रयोग गरी फेवाताल र बेगनासताललाई जलमार्गबाट जोड्ने र पोखराबाट लुम्बिनी रेलमार्ग विस्तार गर्ने जस्ता दीर्घकालीन योजना सार्वजनिक गरेको छ। कान्तिपुर समाचारका लागि बसन्तराज अधिकारी, पोखरा।
स्वास्थ्य सेवा विभागले सुरक्षित मातृत्वतर्फ वितरण गरिने प्रोत्साहन भत्ता नपठाउँदा जिल्ला अस्पताल रौतहटमा प्रसुति सेवा प्रभावित बनेको छ। सुरक्षित मातृत्व सेवा अन्तर्गत जिल्ला अस्पताल तथा प्रसुति केन्द्रहरूमा सामान्य प्रसुतिको 1000का दरले सम्बन्धित स्वास्थ्य संस्थालाई दिने प्रावधान रहेको छ। यस्तै प्रसुति सेवा लिएका महिलालाई यातायात खर्च र 4 पटक गर्भवती जाँच गराए बापत प्रोत्साहन भत्ता दिने व्यवस्था रहे पनि स्वास्थ्य सेवा विभागले समयमा रकम नपठाउँदा प्रसुति सेवा प्रभावित बनेको हो।
जति पनि डेलिभरी गराउनको लागि हामीलाई चाहिने सामानहरू जस्तो सर्जिकल ग्लोभ्स, सिन्टो, सिरिन्ज अनि अरू अरू उपकरणहरू किन्नुपर्ने हुन्छ र त्यसमै यो 1500मै हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यदि यो पैसा आएन भने चाहिँ पक्कै पनि हामीलाई चाहिँ अप्ठ्यारो नै भएको हुन्छ।
बर्थिङ सेन्टरहरूमा निशुल्क सुत्केरी सेवाहरू उपलब्ध छ भन्ने कुराहरू आउँछ, तर त्यो पैसा सरकारबाट यदि हामीले समयमा खातामा पठाइदिँदैन भने हामी निशुल्क कसरी गर्ने, हामी कहाँबाट उनीहरूलाई निशुल्क दिन सक्छौँ?
पटक पटक विभागमा जानकारी गराउँदा समेत अघिल्लो र चालु आर्थिक वर्षको गरी 60 लाख रुपैयाँ भुक्तानी आउन बाँकी रहेको स्वास्थ्य कार्यालयले जनाएको छ।
90 लाख अख्तियारी आएको थियो र 90 लाख रुपियाँ हामी अस्पतालदेखि सबै बर्थिङ सेन्टरमा बाँड्यौँ र त्यो पैसा अपुग भयो। सो सम्बन्धमा हामीले पटक पटक पत्राचारहरू गऱ्यौँ। परिवार स्वास्थ्य महाशाखामा निर्देशकज्यू आफै आउनुभएको थियो, फोनमा पनि कुराकानी भयो, उहाँहरूलाई यहाँको अवस्था हामीले अवगत गराएका थियौँ। त्यो पैसा असारको लास्टमा आउँछ भनेर आश्वासन हामीले पाएका थियौँ, त्यो पैसा आएन।
आर्थिक वर्ष सकिन लाग्दा पनि जिल्ला अस्पताल रौतहटमा प्रसुति सेवा बापत पाउने प्रोत्साहन भत्ताको रकम नआउँदा सेवामा समस्या देखिएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले मोबाइल सेवा प्रदायक कम्पनी एनसेललाई नेपालबाट कुनै पनि रकम लैजान रोक लगाएको छ। अर्थ मन्त्रालयले एनसेल बिक्री बापतको पुँजीगत लाभ कर उठाउनका लागि एनसेललाई कुनै पनि बहानामा रकम विदेश लैजान नदिन राष्ट्र बैंकलाई निर्देशन दिएको हो। संसदको सार्वजनिक लेखा समितिमा राजस्व सचिव शिशिर ढुङ्गानाले पुँजीगत लाभ कर उठाउन अर्थ मन्त्रालय प्रतिबद्ध रहेको भन्दै एनसेललाई रकम लैजान नदिन प्रक्रिया अघि बढाइएको बताउनुभयो।
कानुनले दिएको म्यादभित्र पुनरावेदनको म्याद समाप्त भइसकेपछि हामी त्यसलाई कर निर्धारणको प्रक्रियामा जान्छौँ। त्यो कर असुलीको प्रक्रियामा जान्छौँ। कर असुलीको प्रक्रियामा जाने भनेको उसँग भएको उसको नाममा रहेका सम्पत्तिहरू हुन, उसका कारोबारसँग सम्बन्धित भएका कुराहरू, माननीय विष्णु पौडेलज्यूले उठाउनु भएको जस्तै गरी यदि उसको खातामा रकम रहेको छ भने त्यो रकम पनि असुल गर्न सक्ने व्यवस्था आयकर ऐनले प्रदान गरेको कारणले गर्दा हामी ऐनले प्रदान गरेको अधिकार क्षेत्रभित्र रहेर निर्धारित गरेको रकम असुल गर्न प्रतिबद्ध छौँ। बेचेको छ उसैले तिर्ने हो, तिर्दिने विथहोल्डिङ एजेन्टको तर्फबाट यहाँ लोकल कलेक्सन गरेर तिर्दिने एनसेलले हो, तर तिर्ने दायित्व कसको हो? टेलिभिजन सर्नाले तिर्नुपर्छ, त्यो टेलिभिजन सर्नाकै दायित्वभित्र पर्छ। हामी त्यसरी निर्धारण गरेका छौँ।
एनसेल किनबेचका बेला निर्धारण भएको 60 अर्ब 71 करोड़ मध्ये एनसेलले 23 अर्ब 57 करोड़ रुपैयाँ तिरिसकेको उहाँले जानकारी दिनुभयो। बैठकले ठूला करदाता कार्यालयले निर्धारण गरेको कर रकम कानूनी समय सीमाभित्रै उठाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ।
हामीले समितिको तर्फबाट यथाशक्य अविलम्ब भन्ने शब्द प्रयोग गरेर यो जुन कर निर्धारण भएको छ कानुनी हिसाबले 35 दिनभित्र पुनरावेदन गर्न पाउने उसको अधिकार कुरा हो र त्यो समय अवधिभित्र रहेर उसले चाहिँ कर असुल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले निर्देशन दिएका छौँ। त्यो कुरा चाहिँ अर्थ सचिवले पनि प्रतिबद्धता जनाउनु भएको छ।
लेखा समितिले नेपालमा एनसेल स्थापना भएदेखि पटक पटक स्वामित्व हस्तान्तरण हुँदा निर्णय गर्ने सरकारी अधिकारी र कर निर्धारण नगर्ने अधिकारीको विस्तृत विवरण उपलब्ध गराउन समेत अर्थ मन्त्रालयलाई निर्देशन जारी गरेको छ। यातायात व्यवस्था विभागले आउँदो साउन 1 गतेदेखि देशभरबाट डिजिटल सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गर्ने भएको छ। राजधानी बाहिरका यातायात कार्यालयबाट पनि स्मार्ट लाइसेन्स वितरण प्रक्रिया मिलाउन विभागले असार पहिलो साताबाटै लाइसेन्स वितरण रोकेको छ। उपत्यका बाहिरका अधिकांश अञ्चल कार्यालयले स्मार्ट लाइसेन्स वितरणका लागि तयारी पूरा गरेको विभागले जनाएको छ। लाइसेन्स लिने प्रतीक्षामा रहेका 20,000 भन्दा बढीको आवेदन र लिखित परीक्षा पनि साउन 1 गतेबाटै सुरु हुनेछ।
काठमाडौँ बागमतीबाट मात्रै वितरण गरिएको स्मार्ट कार्ड हामी 2074 को साउनदेखि देशभरि लैजाँदैछौँ। मेचीमा, कोशीमा, नारायणीमा, गण्डकीमा, धौलागिरीमा सुरु भइसकेको छ। बागमतीमा 72 सालदेखि सुरु भएको थियो। 74 को साउनभरिमा हामी देशव्यापी पुर्याउँदैछौँ। पुरानो DLRS सिस्टमलाई हामी अपग्रेड गरेर EDLRS system लागू गर्दैछौँ। सेवालाई छरितो बनाउनका लागि केही तत्काल सिस्टम अपग्रेड गर्न ढिलाइ भएको हुन सक्छ। साउन 1 गतेदेखि सबै कार्यालयहरूले सवारी चालक अनुमति पत्रको इजाजत खोल्नेछन्।
नागरिकले भने विभिन्न बहानामा सेवा रोकेको भन्दै सरकारको आलोचना गर्दै आएका छन्। स्तरोन्नतिका नाममा एक महिना सेवा रोक्नु गैर जिम्मेवारीको पराकाष्ठा भएको सेवाग्राहीको आरोप छ। सरकारले 2072 साल मंगिरबाट स्मार्ट लाइसेन्स वितरण सुरु गरेको थियो। सवारी चालकको सुरक्षा र नियमनका लागि स्मार्ट कार्डको अवधारणा ल्याइएको हो। यो अवधिमा बागमती र उपत्यका बाहिरका केही कार्यालयबाट करिब 2 लाख स्मार्ट लाइसेन्स वितरण भइसकेको छ। 5 वर्षभित्र 25 लाख सवारी चालक अनुमति पत्रलाई स्मार्ट लाइसेन्समा रूपान्तरण गर्ने सरकारी तयारी छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2 दिने भ्रमणका लागि फ्रान्स पुग्नु भएको छ। राष्ट्रपति चुनावी अभियानताका ट्रम्पले छोरा ट्रम्प जुनियरले एकजना रुसी वकिलसँग गोप्य भेटवार्ता गरेको खुलासाले व्हाइट हाउस संकटमा परेको अनुमान भइरहेका बेला ट्रम्प भने फ्रान्स पुग्नु भएको हो। अमेरिकी संचार माध्यमले यो नयाँ खुलासाले व्हाइट हाउसमा हल्लीखल्ली मचिएको बताएका छन् भने ट्रम्पकै एकजना सहयोगीले यसलाई पाँचौं श्रेणीको समुद्री आँधीको संज्ञा दिएका छन्। फ्रान्स प्रस्थान गर्नु अघि रोयटर्ससँग कुरा गर्दै ट्रम्प भने व्हाइट हाउस प्रशासन यसबाट कति पनि विचलित नभएको बताउनु भएको थियो। संचार गृहहरूमा महिला सहकर्मी तथा अग्रजहरूले गर्ने व्यवहारमा सुधार हुँदै गएको एक अध्ययनले देखाएको छ। नेपालमा पत्रकार महिलाको पेशागत अवस्थाबारे सञ्चारिका समूहले गरेको अध्ययन अनुसार पत्रकार महिलामाथिको व्यवहारमा सुधार हुँदै गएको पाइएको हो। यद्यपि प्रतिवेदनले पत्रकार महिलाको पदोन्नति उत्साहजनक नरहेको, पत्रकारिताका माथिल्ला तहमा महिला उपस्थिति चिन्ताजनक रहेको लगायतका समस्या औल्याएको छ। विभिन्न संचार माध्यमका सम्पादक एवं वरिष्ठ पत्रकारहरू उपस्थित कार्यक्रममा पत्रकार महिलाको क्षमता वृद्धिका लागि राज्य एवं सम्बन्धित संचार गृहले विशेष तालिम तथा कार्यक्रम सञ्चालन गर्न ध्यानाकर्षण गराइएको थियो। चिसाप खेमलाल लामिछाने साहित्य पुरस्कार यस वर्ष विराटनगरकी कवयित्री सीमा आभासलाई प्रदान गरिएको छ। चितवन साहित्य परिषद र नारायणी कला मन्दिरले आज नारायणगढमा 204औं भानु जयन्तीको अवसर पारेर आयोजना गरेको कार्यक्रममा कवयित्री सीमा आभासलाई 50,000 ताम्रपत्र सहित सम्मान गरिएको छ। कवयित्री आभासले म स्त्री अर्थात आइमाई उत्कृष्ट कविता संग्रह रचना गरेकाले पुरस्कृत गरिएको परिषदले जनाएको छ। एनआरएनका पूर्व अध्यक्ष जीवा लामिछानेले आफ्ना पिता खेमलाल लामिछानेको नामबाट 3 वर्ष अघि यो पुरस्कार स्थापना गर्नुभएको हो। कार्यक्रममा लामिछानेकी आमा हरिकलाले आभासलाई पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। चिसाप प्रतिभा पुरस्कारबाट यस वर्ष भने श्री भक्त च्युत वागले पुरस्कृत हुनुभएको छ। पुरस्कारको राशि 5,000 तथा ताम्रपत्र रहेको छ। पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा विभिन्न साहित्यकारले रामायण पाठ तथा भानुभक्तका विभिन्न रचना वाचन गरेका थिए।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा भानु जयन्ती र निर्वाचनको प्रसंगले बढी चर्चा पाए। भानु जयन्तीका अवसरमा घाँसीको सानो अर्तीले पनि महत्वपूर्ण काम गर्न सकेको प्रसंगलाई उल्लेख गर्दै अनिता शर्मा ट्वीट गर्नुहुन्छ, घाँसीसित अर्ती लिएरै भानु भानु भए। हामी सिकाउने मान्छेको हैसियत हेर्छौं र माटोमै मिसिन्छौं, खरानी हुन्छौं। यस्तै भानु जयन्तीको अवसरमा शुभकामना दिँदै जगन कार्की लेख्नुहुन्छ, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो। यस्ता विचार राख्ने ती आदि कविमा हार्दिक नमन, भानु जयन्तीको शुभकामना। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक सम्भव रहेको भन्दै नीलकण्ठ उप्रेती ट्वीट गर्नुहुन्छ, मंसिर पहिलो हप्ता भित्रै प्रदेश सभा र प्रतिनिधि सभाका सबै निर्वाचन एउटै मितिमा सम्पन्न गर्न आयोग र सरकारलाई विश्वस्त पाराउन सम्भव छ। फरक प्रसंगमा माधव चौलागाई स्वास्थ्य मन्त्रालयको जनचेतनामूलक सन्देशबारे लेख्नुहुन्छ, मन्त्रालय र टेलिकम बीचको सहकार्य होला, दैनिक एक म्यासेज पठाएर नसर्ने रोगबारे चेतना दिँदैछ। न्युज अलर्ट भन्दा यस्तै मेसेज ठिक। र साझा यातायातले वृद्ध वृद्धालाई दिइएको सहुलियतको प्रशंसा गर्दै भूषण तुलाधर लेख्नुहुन्छ, आज साझा बसबाट ओर्लँदै गरेकी एउटी बुढी आमाले पैसा दिन खोज्दा सहचालकले पर्दैन आमा भने, आमाले साझाको आम्दानी बढोस् भनेर आशिष दिइन्, म दङ्ग।
कुनै पनि देशको फुटबलको स्तर घरेलु लिगले मापन गर्छ। घरेलु लिग व्यावसायिक छ भने राष्ट्रिय टिम पनि बलियो हुन्छ। तर नेपालमा भने लिग नभएको 2 सिजन भइसकेको छ। एउटा खेलाडीका लागि 2 सिजन मैदान बाहिर रहनु निकै ठूलो घाटा हो। ए डिभिजन लिग नहुँदा खेलाडी आर्थिक रूपमा समेत कमजोर बन्दै गएका छन् भने राष्ट्रिय टिम निर्माणमा पनि समस्या देखिन थालेको छ।
अखिल नेपाल फुटबल संघले 2071 सालमा ए डिभिजन र 72मा राष्ट्रिय लीग सञ्चालन गरेको थियो। 72 फागुन यता माथिल्लो स्तरको लीग हुन सकेको छैन, जसका कारण क्लब र खेलाडी लीग कहिले हुन्छ भन्दा पनि लीग हुन्छ र भन्ने प्रश्न गर्न थालेका छन्। पटक पटक समय तोक्दै सार्दै आएको एन्फाले फेरि तिहारपछि लीग गर्ने योजना बनाएको दावी गरेको छ।
सिधा कुरा 45 दिन त क्लबहरूलाई दिनुपर्छ, 14 दिन भन्दाखेरि अब दसैँ आइसक्छ। 45 डेजको अब आउने हाम्रो मिटिङबाट 45 जोड्यो भने झन्डै झन्डै दसैँ अगाडि आउँछ। त्यहाँ दसैँ र तिहारपछि चाहिँ नि हामीले सोचेका छौँ अहिले चाहिँ, किनभने दसैँ तिहारमा लिग सुरु गर्ने कुरा आएन, किन क्लबलाई अननेसरी बर्डन हुन्छ।
भूकम्प, नाकाबन्दी र त्यसपछि थ्री स्टारसँग भएको विवादका कारण लीग हुन नसकेको एन्फाको भनाइ छ। एन्फाले साउन 11 गते बस्ने कार्य समिति बैठकले लीगको मिति तोक्ने बताएको छ।
यसलाई एक व्यवस्थित रूपमा एउटा प्रोफेसनल रूपमा चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यो हचुवाको लिग गऱ्यो भने फेरि लिगमा समस्याहरू बिचमा उत्पन्न भयो भने त्यसले राम्रो काम गर्दैन, क्लबहरूसँग सहकार्य गरेर गर्नुपर्छ। त्यहाँ लिग चाहिँ हामी निश्चितै गर्छौँ होइन।
लीग नहुँदाको असर राष्ट्रिय टिममा देखिन थालेको छ भने क्लबहरूलाई खेलाडी भेट्नै मुस्किल पर्न थालेको छ।
अब लिगै गर्दा पनि खेलाडीहरू कुनै पनि क्लबमा स्पष्ट रूपमा खेलाडी पाउने अवस्था चाहिँ छैन। अब भर्खर भर्खर खेलाडीहरू आएको बेला त अब लिगको चाहिँ स्ट्यान्डर्ड त मेन्टेन गर्न त साह्रै गाह्रो पर्छ। त्यो कारणले पनि अब त्यो लिग गर्दाखेरि त सर्टेन समयहरू चाहिँ त्यो आवश्यकता पर्छ, किनभने अहिलेको भएका खेलाडीहरूलाई पनि खारिनुपर्ने अवस्था चाहिँ आउँछ।
आर्थिक रूपमा मेन चाहिँ गाह्रो भएको हामीलाई आर्थिक रूपमा हो। त्यसबाहेक पनि घाटाको कुरा गर्नुहुन्छ भने हामीलाई मात्रै होइन, राष्ट्रलाई पनि घाटा छ। किनकि अब तपाईँ अहिले देख्नुहुन्छ होला जुन नेसनल टिममा आउने प्लेयरहरू नै घटिसकेको छ। जस्तै अब अस्ति पनि 23को कुरा गर्नुहुन्छ भने 40 जना बोलाइएकोमा जम्मा 28 जना आएको थियो।
त्यसबाट पनि 23 जना पर्नु भनेको ठुलो कुरा रहेको थिएन त्यति बेलामा, किनभने कम्पिटिसनै नहुने जस्तो भइसकेको छ र जुन हामी खेलिरहेको प्लेयर छ त्यसलाई रिप्लेसमेन्ट गर्नको निम्ति आउने प्लेयरहरू एकदमै रेयर मात्रामा छ।
केही वर्ष यता नेपाली टिमले अन्तर्राष्ट्रिय स्तरमा सुखद नतिजा ल्याइरहेको छ। यसलाई निरन्तरता दिँदै फुटबललाई व्यावसायिक बनाउने हो भने एन्फासँग छिटो भन्दा छिटो लिग गर्नुको विकल्प छैन। समयमै नसोच्ने हो भने नेपाली फुटबलमा पर्ने गम्भीर असरको जिम्मेवार एन्फा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक वर्ष सकिनै लाग्दा बजेट जथाभावी खर्च गर्ने प्रवृत्ति रोक्न को बढी जिम्मेवार हुनुपर्छ? ए राजनैतिक दल, बी निर्माण व्यवसायी र सी कर्मचारी तन्त्र। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक दलमा 43%, बी निर्माण व्यवसायीमा 25% र सी कर्मचारी तन्त्रमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, ए डिभिजन लिग किन नियमित हुन नसकेको होला? ए एन्फा गैर जिम्मेवार भएकाले, बी क्लबको दबाव नपुगेर र सी रंगशाला अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
नेपालले सिंगापुरमा सोमबारबाट सुरु हुने आईसीसी अन्डर 19 विश्वकप छनौट खेल्ने टोलीको घोषणा गरेको छ। आज सार्वजनिक गरिएको 14 सदस्यीय टोलीमा किशोर महतो र साहाब आलमले पहिलो पटक स्थान बनाएका छन्। सन्दीप लामिछानेले टिमको कप्तानी सम्हाल्नेछन्। छनौट भएका अन्य खेलाडीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, सन्दीप सुनार, प्रकाश केसी, अनिल शाह, पवन सर्राफ, रोहित कुमार पौडेल र ललित राजवंशी छन्। यस्तै प्रणित थापा मगर, आदिल खान र राजन ढकालले पनि अन्तिम टोलीमा स्थान बनाएका छन्। साहब र किशोर धनगढी प्रिमियर लिगबाट उदाएका खेलाडी हुन्। सन्दीप जोरा, विक्रम कुमार भूषाल, रसिद खान र सुशान्त सिंह थापा वैकल्पिक खेलाडीका रूपमा रहेका छन्। हाल नेपाली टोली भारत भ्रमणमा रहेको छ। राजधानीमा आजदेखि सुरु भएको प्रधानमन्त्री कप विश्वविद्यालय खेलकुद प्रतियोगितामा पुरुष भलिबलतर्फ मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले दोहोरो जित हात पारेका छन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा मध्यपश्चिमले संस्कृत विश्वविद्यालयलाई 25-11, 25-11 को सोझो सेटमा पराजित गर्यो। अर्को खेलमा मध्यपश्चिमले नै काठमाडौँ विश्वविद्यालयलाई 25-15, 25-17 को सोझो सेटमा हराएको छ। सुदूरपश्चिमले पूर्वाञ्चल विश्वविद्यालयलाई 25-19 र 25-10 तथा कृषि तथा वन विश्वविद्यालयलाई 25-17 र 25-14 को सोझो सेटमा पराजित गर्यो। अन्य खेलमा काठमाडौँले पोखरा विश्वविद्यालयलाई 25-14, 18-25 र 25-21 तथा त्रिभुवन विश्वविद्यालयले कृषिलाई 25-11 र 25-17 को सोझो सेटमा हराएको छ। टेबल टेनिसतर्फ महिला डबल्समा कृषि विश्वविद्यालयकी निशा श्रेष्ठ र दिव्या श्रेष्ठको जोडी फाइनलमा प्रवेश गरेको छ। उनीहरूले पोखरा विश्वविद्यालयका रितिका श्रेष्ठ र ईश्वरी गुरुङको जोडीलाई 11-6, 7-11 र 11-8 को सेटमा पराजित गरेका हुन्। तनहुँको भानु भन्सारमा सम्पन्न 13औं भानु कपको उपाधि विमल नगरको सिद्ध गुफा युवा क्लबले जितेको छ। आज भएको फाइनल खेलमा सिद्ध गुफाले बन्दीपुर छापको छोप्ली सांस्कृतिक युवा क्लबलाई टाइब्रेकरमा 5-4 गोलले पराजित गरेको हो। निर्धारित र थप गरिएको समय गोलरहित बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै दक्षिण कोरियामा बढिरहेको चर्को गर्मी छल्न चिसो खानेकुरासँग रमाइरहेका पाण्डाका जोडीको केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।